डाक्टर मुनिस तामाङ, उहाँ बाई प्रोफेसन एकजना लेक्चरर हुनुहुन्छ। दिल्ली नेहरू कलेज, दिल्ली युनिभर्सिटीको डिपार्टमेन्ट अफ इङ्ग्लिसमा लेक्चर हुनुहुन्छ। उहाँ फर्मर नेसनल प्रेसिडेन्ट, भारत सरकारको प्रेसिडेन्ट हुनुहुन्थ्यो। अहिले उहाँ नेसनल फेडरेसन चेस, जहाँ चाहिँ एक समयमा जर्ज फर्नान्डिस, शिबु सोरेन अनि पिए साङमा हुनुहुन्थ्यो, अहिले उहाँ त्यहाँनिर प्रेसिडेन्ट हुनुहुन्छ। दार्जिलिङको अभाग्य हो, यस्तो हामीले उम्मेदवारलाई यसपालि तपाईँहरूको समक्षमा राखेका छौँ। कङ्ग्रेस पार्टीले शासनमा हुँदा दार्जिलिङको निम्ति के कति गर्यो मैले तपाईँलाई भनिरहनु पर्दैन। यहाँनिर सिद्धार्थ शङ्करको पार्टीमा जे जति उन्नति र विकास भयो त्यो पछिबाट कहिले पनि हुन सकेन। कङ्ग्रेसले दार्जिलिङमा जतिको माया गर्छ, कुनै पनि पोलिटिकल पार्टीले त्यतिको माया दार्जिलिङलाई गर्छ जस्तो हामीलाई लाग्दैन। कङ्ग्रेसले गरेको कार्यहरूबाट त्यो विदित हुन्छ कि कङ्ग्रेस मात्र एउटा पार्टी हो जसले चाहिँ हृदयबाट नै दार्जिलिङको जनतालाई अनि दार्जिलिङलाई माया गर्छ। यसैले हामी तपाईँलाई अपिल गर्छौँ, यसपालिको चुनावमा हामीले एउटा योग्य उम्मेदवार नानी मुनिस तामाङलाई खडा गरेका छौँ। उहाँ अत्यन्तै योग्य हुनुहुन्छ। उहाँलाई तपाईँहरूले उहाँको छोरो परिचय म दिन चाहन्छु। उहाँ बाहिरको मान्छे होइन, उहाँ दार्जिलिङ कालिम्पोङ जिल्लाको बाख्राकोटको निवासी हुनुहुन्छ। साधारण घरको केटा जसले यति ठुलो विद्या हासिल गरेर आज दिल्लीको स्कटिस चर्चमा अङ्ग्रेजीको लेक्चर हुनुहुन्छ। अनि त्यति मात्र होइन, दार्जिलिङबाट जति पनि डेलिगेसन अनि जो जति पनि जान्छन् उहाँले प्रत्येकपल्ट यहाँको सदस्यहरूलाई, यहाँको प्रतिनिधिहरूलाई दिल्लीमा सहयोग गरेको कुरा हामीबाट लुकेको छैन। यसकारण कङ्ग्रेस पार्टीले यसपालि यसो उम्मेदवारलाई खडा गराएको छ जसले दार्जिलिङको विकासको निम्ति निश्चय नै केही कार्य गर्छ भन्ने हामी अटुट विश्वास गरेका छौँ। दार्जिलिङमा जे जति विकास भयो कङ्ग्रेसको पार्टीमा भयो। कङ्ग्रेसले जति माया कुनै पार्टीले दार्जिलिङलाई गर्दैन। यसोले कङ्ग्रेस पार्टीलाई पनि यसपालि तपाईँहरूले भोट दिएर नानी मुनिस तामाङलाई जिताएर दार्जिलिङको भविष्य अझै उज्जवल बनाउनु भन्ने निवेदन गर्दै म तपाईँहरूबाट बिदा लिन्छु। वन्दे मातरम, जय हिन्द।